फेसबुकमा हेरेर के अरे किन्ने अनि कमाउने हो, त्यो सबभन्दा राम्रो त्यही हो।
हो, त्यही हो रहेछ नि, हो नि, त्यही रहेछ।
त्यही हो।
हेर्नुहोस्, बजारमा पैसा कमाउने हो भने चाहिँ तैपनि सेभोनले चाहिँ नि बन्द गर्ने भनेर विज्ञप्ति चाहिँ आयो भन्ने हल्ला चाहिँ मैले सुनेको छु। विज्ञप्ति त दिएको छैन सरहरू, त्यसमा लेखेको चाहिँ के छ, कुरो के हो हेर्नुहोस् अलि।
ए विकेन्डको दिनमा।
सजनजी, यस्तो हो, हामीले धेरैजना मान्छेहरू फेसबुकमा पनि भेटेका छौँ, क्लब हाउसमा पनि भेटेका छौँ, सबैतिर छन्। कसले कसरी बोलिरहेछ, कसले कस्तो कुरो गरिरहेछ, कसको एकुरेसी कति छ, कतिको कुरो जेन्युन छ कि छैन, त्यो कुरो चाहिँ होला जस्तो छ कि छैन भन्ने हिसाबले एचआइडिसिएल।
त्यसमा त लक्ष्मी सर तपाईँको जत्रो अहिलेसम्म जसले जे जति बोले पनि तपाईँको जस्तो एक्चुअल भन्ने चाहिँ नि कोही पनि छैन, त्यो नसोचे पनि भयो होला।
अनि मैले एचआइडिसिएल निफ्रा मात्रै होइन, अर्को कुरो पनि भनिदिएको थियो। 2400 2500, ल एचआइडिसिएल निफ्रा उडे, 2 दिन नै उडे, हेर्नु सर्किट लाग्यो। ल निफ्रा एचआइडिसिएल छुटेका मान्छेलाई पनि मैले अर्को अप्सन पनि दिएको थिएँ, हेर्नु।
हो।
नेप्सेको लागि लक्ष्मी सर भनेको चाहिँ एउटा भगवान बराबरकै हिसाब।
सरले त्यो छुटेका जतिलाई अर्को अप्सन दिएको भए फाइदा हुन्थ्यो होला, कमसेकम हाम्रोतिर पनि ध्यान जान्थ्यो।
दाइले दिनुभएको थियो
एचआइडिसिएल निफ्रा पछि अर्को पनि अप्सन दिएको थिएँ, सुन्नुहोस् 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 सुन्नुहोस्
जहाँ भन्दिनँ त्यो झन् त्यो अङ्गुर बढेर तरबुज यात्रा भइसक्यो, आफ्नो सुन्तलो भोगटे यात्रा पनि भएन।
सुन्नु, अर्को अप्सन पनि दिएको थिएँ मैले है, सुन्नुहोस्।
दाइको सुनौँ त दाइको।
एचआइडिसिएल निफ्रा पछि ए फेके गाइज, तपाईँहरूले I love फेके, तपाईँहरूले किन्न भ्याउनु भएन, एचआइडिसिएल निफ्रा पनि सर्किट लागिहाल्यो। तपाईँ त्यता पनि छुट्नु भयो भनेदेखि सबभन्दा 2200 इन्डेक्स हुँदाकै लेभलमा भएको सेक्टरहरू दुईवटा तिनवटा सेक्टर छन् र जानुहोस्, एउटा लाइफ इन्सुरेन्स, अर्को म्यानुफ्याक्चरिङ।
हो हो हो, दाजुले के सुनाउनु।
म्यानुफ्याक्चरिङ र लाइफहरू पनि तपाईँहरू पैसा बनाउन सक्नुहुन्छ, तलै छन् भनेको थिएँ।
हो।
लगभग त्यसमा पनि मान्छेहरूले पैसा बनाउनु भयो होला जस्तो लाग्छ है।
सुनेन लक्ष्मी सर, त्यो एचआरडिसीको चाहिँ छुटेपछि त्यो चाहिँ फालेपछि त्यसपछि अपरमा चाहिँ नि अप्परको खप्पर चाहिँ तान्ने केही हो। तिनवटा सर्किट मात्रै खाइयो, त्यसपछि पनि अहिलेसम्म होल्डिङमा छ, बाँकी भगवान् जानु न के भन्नु।
म्यानुफ्याक्चरिङ त लक्ष्मी सर अलि डल्लो बढे जस्तो छ हौ।
लक्ष्मी सरको
लक्ष्मी सर, म्यानुफ्याक्चरिङ त डल्लो बढे जस्तो छ त।
लक्ष्मी
अहिले डल्लो पऱ्यो होला, 2 दिन 3 दिन करेक्सन आयो होला होइन, तर मैले जुन लेभलमा भनेको थियो त्यो लेभलभन्दा चाहिँ तल गएको छैन के सर। मैले भनेको बेलामा ट्रेड गर्ने मान्छेले पनि प्रोफिट बुक चाहिँ राम्रो 10, 20, 30%सम्मको प्रोफिट बुक गर्न भ्यायो क्या सर। मैले भन्दाखेरि
सरले लिनु भएको चाहिँ सुन हुने आशमा राख्नु भएको छ कि पित्तलमै बेच्नुभयो?
मैले लिएको, मैले त ट्रेड गरिरहेको हो सर। मैले जति कम्पनीहरू भनेको छु सरहरूलाई त्यो चाहिँ ट्रेड गरिरहेको छु।
त्यही त, सुन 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 हुने आशमा सुन सुन
पोहोरदेखि बोनस खाएको त्यही एउटा हाइड हो होइन, मैले पोहोरदेखि छैन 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 छैन, त्यो ट्रेड भइसक्यो, ट्रेड हो क्या।
बेच्नु।
म ट्रेड
लक्ष्मी सर हो भन्नुहुन्छ।
पोहोर परारदेखि मैले भनेको सानीमा हाइड्रोले चिलिमेलाई भेटाउँछ भने मैले हिजो सुभाष सर आउँदा पनि भने, सुभाष सरले चिलिमे चिलिमे भन्नुभएको थियो 1-1.5 वर्ष अगाडि क्लब हाउसमा आएर। मैले त्यही समयमा यो चिलिमेलाई सानीमा हाइड्रोले भेटाउँछ भविष्यमा होइन, किन त्यो बेला लगभग 600 हाराहारी चिलिमे, 400तिर सानिमा होइन, 50%।
अब म्यानुफ्याक्चरिङ चाहिँ कस्तो होला सर? अब म्यानुफ्याक्चरिङतिर?
सुन्नुहोस् पहिला कुरा, तपाईँको
लक्ष्मी दाईको इज्जत बढिसक्यो है क्लब हाउसमा।
50% फरक थियो कि भाउ। तपाईँको 1000 किता चिलिमे किन्ने पैसाले 1500 किता सानिमा हाइड्रो आउँथ्यो। मेरो प्रिडिक्सन चाहिँ पहिलादेखिको जित्छ भने हिजो जितेर छोडो, हेर्नुहोस् बिहिबारको दिन चिलिमेलाई सानिमा हाइड्रोले जित्यो।
हो
यो कुरो 1-1.5 वर्ष अगाडि घोषणा भइसकेको थियो।
हो, ठिक हो त।
बोल्नु जसले सुन्नुभएको थियो, घुमन्तेले चाहिँ याद गरेछन् कि छैन, अरूले याद गरे थाहा छैन।
होइन, मैले पनि सुने हो, होइन सुने हो मैले पनि तपाईँको कुरा त्यति बेला भन्नुभएकै हो।
सुभाष भट्टराईसँग मैले भनेको थिएँ, तपाईँ चिलिमे चिलिमे भन्नुहुन्छ, सानिमा हाइड्रोको हेऱ्यो भनेदेखि चिलिमेको भन्दा राम्रो चाहिँ फन्डामेन्टल फ्याक्टर। मैले केही पनि होइन, फन्डामेन्टल हेरेको, that is fundamental. Fundamental भनेको त्यही हो।
तपाईँले त्यही 7-8 महिना अगाडि पनि भन्नुभएको थियो सर, यो बारेमा 7-8 महिना अगाडि पनि भन्नुभएको थियो।
1-1.5 वर्ष अगाडिदेखि भनेको हो मैले, पोहोरकै बोनस मैले खाएको हो होइन, धेरै किताब त छैन मसँग। यसो
370मा भनेको एसएमडिसी सरकार तपाईँले भनेको त्यस्तै त्यस्तै रह्यो। अनि त्यस।
अब नाम लिनुहुन्न कि नाम लियो भने आफूले।
त्यो ठिक छ कि सर? अब म्यानुफ्याक्चरिङ सेक्टर खासै त्यस्तो भनौँ न एग्रेसिभ तरिकाले अरू सेक्टर जस्तो बढेन, अबको सम्भावना के छ त भन्नु खोजेँ।
ट्रेड गर्न चाहिँ हुन्छ कि अझै एक ट्रेड अझै नेप्सेले 3200 क्रस हान्ने भयो भने अब करेक्सन आएका सेक्टरहरू फेरि जान्छ होला होइन।
अब बैङ्किङमा ठुलो रौनक आयो, त्यो रौनक आएको सेक्टरभन्दा भोलिपल्ट अर्कै क्षेत्रमा रौनक आउने छ, आइतबार केमा आउँछ भन्ने कुरा हो। अब म चाहिँ
ओ दाजु, माइक्रोको केसमा चाहिँ के लाग्छ दाजु तपाईँलाई? माइक्रोको चाहिँ के
लाइफ माइक्रो म्यानुफ्याक्चरिङ यतै यतै हेरिरहेको छु क्या म। अब जुन सेक्टरमा रौनक बाँकी छ, 3 दिन 4 दिनदेखि करेक्सनमा छन् नि, त्यही सेक्टर हेरिरहेको छु
ओहो।
नन लाइफ पनि खासै बढाएको छैन सर यो बुलमा।
मैले।
नन लाइफ जम्मा कति 35-37% बढाएको छ जम्मा अरू सेक्टरभन्दा।
छैन, हिजो त आफ्नो आफ्नो कम्पनीले त सर्किटै हान्यो हिजो, के भन्नु।
तपाईँको त आरबिसिएलले हान्यो होला भन्नु पनि भएको थियो तपाईँले, तर इन जेनरल ओभरअल सेक्टर चाहिँ त्यति बढेको छैन।
तर माइक्रो र मेनुको पालो चाहिँ हो है सर, माइक्रो र मेनु चाहिँ नि अब चाहिँ पालो चाहिँ
लाइफ पनि बाँकी होइन र भन्ने।
हो।
माइक्रो पनि त्यो हाई क्यापहरूको चाहिँ बढ्ने जस्तो छाँटकाँट देखिरहेको छ हेर्दाखेरि।
त्यो पढ्नुपर्छ सर।
मलाई त नि लक्ष्मी सर, त्यो सानीमामाई हाइड्रो पावर, त्यसको अझ सिस्टर कम्पनी पनि छन् होइन। त्यो एसएसपिसीले कम दुःख दिए होइन, 8 वर्षदेखि दुःख दिएको। पोहोर साल वाक्क लागेर 5% चाहिँ क्यास बोनस दिए पछाडि वाक्क लागेर तल झारे, अनि बिस्तारै 300तिर पुगेपछि सबै फाले। आखिरमा त 8 वर्षपछि खोला फर्किँदो रहेछ। 8 वर्ष कुर्न सक्नु पर्दो रहेछ। 8 वर्ष कुर्दाखेरि त्यो उसको मूल्यको चाहिँ ठ्याक्कै ब्याज स्याज चाहिँ यसो हिसाब गर्दा त अझै पनि ब्याज उठ्दैन थियो होला मेरो, अझै पनि उठ्दैन थियो होला। त्यस्तो बनायो नि त मलाई सानीमामाईले त। यसपालि त बढ्यो, किन बढ्यो थाहा छैन।
तपाईँ आज एक दिन नबोलिकन बस्नु त सन्जु बाबा, आज एक दिन।
नाइ, मलाई त कस्तो भएको थियो भने त्यो गभर्नरसँग पनि छ भन्ने कुरो नि भन्थे सबैले, अरूसँग पनि छ भन्थे।
सरहरू गफ गर्दै गर्नुहोस्, मेरो खानपिनको टाइम भयो। अब तपाईँहरू गफ गर्नुहोस्, म खाना खान्छु। राजु सर पनि यो हुँदो रहेछ। प्रकाश पन्त ओरिजिनल हो कि फेके हो यो?
त्यो त्यो
ओरिजिनल। प्रकाश दाई पनि हुँदो रहेछ, यस्तो सुनसान गाइज।
Original original sir.
ल तपाईँहरू गफ गर्नु।
है।
परिवर्तन सर पनि हुनुहुन्छ, ल बोल्नु न है। म अब एकछिन मलाई फुर्सद दिनुहोस्। व्यापक एनालाइसिस एउटा लेभल लेभल हुन्छ सरहरू। एउटा मलाई भित्री मनमा कन्फिडेन्स, अब यो ठाउँ हो भन्ने लाग्यो भने म भन्छु, भविष्यमा पनि, आज होइन भोलि होइन, भविष्यमा पनि कुनै दिन यो कुरो हुनसक्छ भन्ने कुरा हो। यति कुरा मैले भनेँ। अब अरू के भन्नु यहाँभन्दा? मलाई भित्री म
ल
ए ए हजुर।
जुनसुकै बेला होइन, तपाईँहरू सुन्नुहोस् पहिला।
हजुर हजुर लक्ष्मी सर।
म यहाँ 3 वर्षदेखि छु है, 3 वर्षदेखि छु। जुनसुकै समयमा मैले यो ठाउँ, यो कम्पनी, यो सेक्टर भनेर आजसम्म बोलेको थियो थिएन नि। एउटा लेभलमा आइपुगेपछि भित्रदेखि कन्फिडेन्स जमिर जागेर आएपछि म बोल्छु, जुन भविष्यमा पनि कुनै दिन आउला होइन। मैले अब अहिलेलाई यति भने होइन साथीहरू, अहिले जमेर बस्ने हो, आफ्नो पोजिसन लुज नगर्ने हो, जमेर बस्ने हो। म पनि जमेर बसिरहेको छु, साथीहरू पनि जमेर बस्नुहोस्। राज्य नै केक काट्ने, प्रधानमन्त्रीज्यू नै केक काट्ने भनेर लाग्नु भएको छ भने हामीले के आपत्ति छ? हामी त सपोर्ट गर्ने हो, साथ दिने हो, हामी लागिरहने हो। हामीलाई पैसा बन्नु पर्यो। 2 वर्षसम्म चाहिँ पीडामा बिताएको दिनहरू हो, म लगायत तपाईँहरू सबैजना होइन।
होइन लक्ष्मी सर, यी ठुल्ठुला टिए डाम्नाहरूले चाहिँ नि के हो त अनि सबै सेयर फालिसके हो कि के हो? सबैले चाहिँ नि अब चाहिँ नि करेक्सन कुर, कसैले चाहिँ नि के गर, कसैले चाहिँ नि के गर भन्छन्, के चाहिँ हो त यो?
म खाना खान लागेँ है सरहरू, खाना खान लागेँ, बाँकी कुरा गर्दै गर्नु।
यति भन्नु न लक्ष्मी सर।
ए म भनिदिइहाल्छु नि त्यो एचएसपिसीको विषयमा त। एचएसपिसी त बिचरा हाम्रो चाहिँ के अरे राष्ट्र बैङ्कले किन्न मिल्ने भन्ने एउटा सेक्टर थियो हाइड्रो पावर, बैङ्कमा लगानी गर्न मिल्दैन थियो त्यहाँका उसलाई अगाडिको चाहिँ तपाईँको गभर्नरले खुल्ला गरिदिएको हो, बैङ्क किन्न चाहिँ पाउँदैन भनेर ब्लक गरिदिया हो। त्यस पछाडि उनीहरूले हाइड्रो किने किन्ने बेलामा एचएसपिसी चाहिँ 25,000 किता चाहिँ अहिलेको गभर्नरको नाममा थियो रे भन्थे, होइन होला, तर होइन होला। अनि त्यस पछाडि अब यो कति पुग्यो होला, पर्खनुहोस् एकछिन, कति पुग्यो होला, के होला, किता कहाँ पुग्यो होला। पोहोर साल त 5% मात्रै आएको थियो, त्यो पनि क्यास बोनस। त्योभन्दा अगाडि पनि त्यस्तै त्यस्तै भयो एचएसपिसीमा। यसपालि त्यसलाई चिलिमे बनाउने भनेर अगाडि लागेका छन्। किन लागे? यो लाग्नुको कारण तपाईँ हामीले त होइन होला, यो पक्कै पनि यहाँका चाहिँ क्लब हाउसका ठुलै मान्छेले लागेका होलान् एचएसपिसीलाई।
अब यो लाग्यो भने के होला, लाग्छ कि लाग्दैन थाहा छैन, के गर्ने होला। हाम्रो चाहिँ क्लब हाउसको चाहिँ एकदम पुरानो विज्ञ हाम्रो सज्जन सरलाई सोधेँ मैले, प्रकाश दाईलाई पनि सोधिनँ। म चाहिँ अर्कै एउटा हाइड्रो पावर किन्ने विचारमा छु, नाम भन्दिनँ, किन्छु कि किन्दिनँ ठेगान छैन। म जानुपर्ने अर्कै ठाउँमा देखाइरहेछन्, मैले त अर्कै अर्कै सेक्टरमा जा भनिरहेछन्, म गरौँ के?
लु लु, एनएफएस हानौँ है, एनएफएस हानौँ, झ्याम झ्याम
तपाईँहरूसँगै पछि लागेर म फसेँ कि?
ए सन्जु बाबा, एचएसपिसीले पोहोर साल 5% क्यास होइन 10% बोनस दिएको है पोहोर साल चाहिँ।
8000।
मैले त यो परारतिर, परार पोहोर होइन, परारको कुरा गरे हो।
हो, परार भन्नु पोहोर चाहिँ 10% बोनस हो नि।
आफूलाई त कण्ठै छ, कण्ठै छ, के गर्नु, त्योभन्दा अगाडि पनि कण्ठै छ। हुँदा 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 चाहिँ होटल सेक्टर जस्तै गरिकन यसपालि खत्तम बनाएँ। होटल सेक्टर कसरी कुदौँ यसपालि 8 वर्ष पछाडि त्यस्तै भयो।
सन्जु
अब गरौँ के म?
सन्जु दाई सन्जु दाई भोइस त दले दाई जस्तो छ त।
अब सेयर मार्केटमा दले भन्दा अरू केही काम भएन, दले नै बन्नुपर्ने रहेछ सेयर मार्केटमा भन्ने कुरो त धेरै वर्ष अगाडिदेखि भन्थे। यो दले बन्यो भने जितिन्छ भन्थे। अब परिवर्तन सरको कुरा सुनौँ।
तपाईँको यो भोइसमा स्वार्थ लुकेको छ है दाई।
अनि के हो सन्जु दाजु, अनि म एउटा हाइड्रोमा पसेको छु भनेर मान्छेलाई लोभ देखाउने, अनि त्यसपछि म नाम भन्दिनँ भन्ने, यस्तो तालले नि हुन्छ के हो पारा तपाईँको?
किन ए हाइड्रो तपाईँलाई नढाँटिकन भनिदिउँ, हाइड्रो र फाइनेन्स मैले छोडिदिइसकेँ अस्तिबाट।
मैले इर्दी मिर्दी के गरौँ भन्दाखेरि त बोल्नु भएन।
इर्दी मुर्दी त पुगिहाल्छ नि, त्यो आफ्नो ठाउँमा त सबै पुग्छ नि, 10-20% जे पनि बढ्छ नि, 50%सम्म पनि बढ्छ नि। अझै बढ्न बाँकी छ हाइड्रोमा, अझै केही स्क्रिप्ट अझै बढ्न बाँकी छ, त्यसको केही ठेगान छैन कहिले बढ्छ भनेर। त्यसको पछाडि चाहिँ म लाग्न छोडिदिएँ। अब मैले छोडिदिइसकेँ प्रष्ट कुरा। अब यो 3200को मार्केट क्रस गर्ने भनेको चाहिँ यो टुप्पोमा पुगेर अब यहाँबाट आउने प्रफिट कति भन्दाखेरि कुनै कुनैमा त झुक्किएर होला, कुनै कुनै जसरी चाहिँ फाइनेन्समा एनएफएस, हाइड्रोमा त अझै पुग्यो, कुथेली बुथेली, हाइड्रोमा कुथेली बुथेली होइन, यस्तो होला। अनि त्यो माइक्रो फाइनेन्समा चाहिँ कुन चाहिँ रे त्यो तपाईँहरूको छ नि एउटा दाङको एउटा माइक्रो फाइनेन्स, त्यसमा यो एउटा यस्ता यस्ता उदाहरण लिएर हुन्छ र अब भने यस्तो जाबो उदाहरण लिएर हुन्छ, एक एकवटा उदाहरण लिएर ओभरअल त्यही सेक्टरको कुरा गरेर कहाँ हुन्छ र? अब त मैले छोडिदिइसकेँ, अब त मैले च्याट्ट भनिसकेँ, भाइ सेभ गर है पैसा भने।
अनि अब होइन, यो साहस चाहिँ अब विगत कति वर्षदेखि यतै वरिपरि लगाइरहेको छ, यसको नि ऊ खुल्न लाग्यो अरे लकिङ पिरियड। अब लकिङ खुल्ने चाहिँ दसैँ ताका जस्तो छ, नोभेम्बरमा भने है क्या हो, नोभेम्बरमा पो हो क्या, तिहार ताका पो हो क्या हो, कहिले पो हो, जे होस् यसैतिर छ, अब एक आध महिनाभन्दा छैन। अनि के हुनेवाला छ त अब? के साहस यत्तिकै विगत 3 वर्षदेखि यति नै हल्लिएर बसिरहने हो? कति हो यसको हाई प्राइस अहिलेसम्मको?
अघिल्लो बुलमा आएको हो, अघिल्लो बुलमा आएको हो, अब त्यस पछाडिको त थाहा छैन।
कति 700-800 पुग्यो त्यतिखेर?
त्यो अघिल्लो बुलमा आएको त नि, अघिल्लो बुलमा आएको के थाहा अब यसपालिको बुलमा के गर्छ त्यसको के थाहा र। न अप्पर तामाकोसी अथवा अझ एचआइडिसिएल पी जस्तो गरिदिन पनि सक्छन्, अथवा सिबिएसटी हाइड्रो पावर जस्तो गरिदिन पनि सक्छन्, अथवा चाहिँ सिएच के अरे सिजिटी त्यो के अरे ऊ के अरे चन्द्रागिरी जस्तो पनि गरिदिन सक्छन्, नगरिदिन पनि सक्छन्। यो मारेर
सिएसडिसी त अब त्यो त इन्भेस्टमेन्ट कम्पनी भयो नि त, अब त्यो त बढ्ने नै भयो नि त, थोरै यत्रो यत्रो कुद्रुक रहेछ एउटा कोठाको अफिस, जति गर्दै नि भयो नि।
त्यो थाहा छैन, त्यो थाहा छैन हजुर। यस्तो थाहा पाए त म वारेन बफेट भइहाल्थेँ। यो त सबै त थाहा छैन।
साहसको चाहिँ लकिङ खुल्दैछ अब छिटै नै, अब 40 दिनमा लकिङ खुल्छ होला सायद। एकदम हाई क्याप हो, त्यही भएर अरूले आँट्न सकेको छैन।
त्यसले केही त्यस्तो केही भन्न सकिएन।
कति हो यो हाई क्याप भने चाहिँ कतिको पुँजी हो? मैले त त्यो पनि हेरेको छैन, अब हेर्नु पर्छ कि भनेर लागेको।
3.5 अर्बको।
3 अर्ब 50 करोडको क्यापिटल हो।
ए, चिलिमे भन्दा त तलै रहेछ नि आधी।
होइन, चिलिमे जतिकै प्राइस अहिले पनि त छ नि त्यो फेरि। र फेरि क्याप खुल्दैछ, सप्लाई त बहुत आउँछ, अनि फेरि अपरेटरले यसलाई आँखा नलागेको कारण त्यो हो क्या।
अरूलाई किन सजिलो बनाइदिने भनेर होला होइन? अब उनीहरू आफू मूल्य वरिपरि बढाएर लग्यो, अर्कोलाई सजिलो बेच्नलाई।
हो, एक्ज्याक्टली त्यही नै हो यसमा। अब त्यो सप्लाई बजारमा आइसकेपछि चाहिँ बल्ल यसमा माहौल आउँछ।
अब त मलाई हाइड्रोमा खेल्न मन पनि कस्तोमा लागेको छ भन्दाखेरि नि, खेल्ने परे पनि हाइड्रोले चाहिँ इन्भेस्टमेन्ट गर्न मिल्ने, सिस्टर कम्पनी पनि खडा गर्न मिल्ने, सेयर पनि किन्न मिल्ने, त्यस्तो खालको हाइड्रो सस्तो छ भने त्यहाँ चाहिँ म छिर्न मन लागिरहेछ। अब त्यस पछाडि त अब म के भनौँ, एकदम बढेको कुथेली बुथेलीमा छिर्नु होला। अनि अर्कोमा त्यहाँ एकदम 10-10 पर्सेन्टको चाहिँ भेट्टाउनुहुन्छ बेला बखतमा, कि 10% भेट्टाउनुहुन्छ कि 10% गुमाउनुहुन्छ भन्ने चाहिँ लाग्छ।
के तपाईँले एनआरएनमा लगानी गरेर भन्न खोज्या, डाइरेक्ट सिएचडिसीमा गएर भन्न खोज्या?
त्यो कहाँ भने
कि एचआइडिसिएलपी कि एचआइडिसिएलमा गएर
एचआइडिसिएलपी होला।
अरू पनि छन्, अरू पनि छन्, सस्तो तलतिर धेरै छन्, विचार गर भन्न खोज्या हो।
भने?
अब विचार गरे गर्नु, नगरे नगर्नु।
त्यो त अपिले पनि गर्छ होइन र त्यो काम त।
गुरु नेउपाने कम्पनीले के गर्दैन, जे गर्छ उसले हस्पिटलै चलाइदिन्छ जस्तो पऱ्यो अब।
अब आफै स्टडी गर्नु। अब पुरानो तपाईँहरू पुरानो मान्छे, सब क्लब हाउसमा बोल्ने एक से एक खुङ्खार, सबैलाई थाहा छ के केले कता के के गर्छ भनेर। अब यहाँ मैले के सिकाइराख्नु, सिकाउनु हुन्न रे। आज त अझै उसले भनिसक्यो, नेप्सेको यो उसले आधिकारिक जे पाए त्यही नबोल्नु भनेर, स्टकको प्राइसको बारेमा नबोल्नु रे।
स्टकको नाम लिएर मान्छेलाई चाहिँ दिग्भ्रमित पार्ने गरेर समाचारहरू आफ्नो धारणाहरू नसुनाउनु भनेको छन्। हेर्नुहोस्।
अब त योभन्दा राम्रो त म हाम्रो परिवर्तन सरलाई सोध्छु, हाम्रो श्यामजी हुनुहुन्छ उहाँलाई सोध्छु, अनि हाम्रो लक्ष्मी सरलाई सोधे पनि उहाँ त उहाँ उहाँ गर्नुहुन्छ जेमा पनि, उहाँ त बुलिस मान्छे नै हो होइन, उहाँ बेरिस मान्छे नै होइन। अब प्रकाश दाईले सोधे कहिले पनि जिन्दगीमा एन्सर आउँदैन। हाम्रो नेपोली सर यहीँ हुनुहुँदो रहेछ ला, उहाँ त एकदम, उहाँले चाहिँ एकदम ठुल्ठुला चाहिँ खेलाडीले चाहिँ मार्केट चलाउँछन्, सानाले चलाउँदैन भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि बैङ्कको अध्यक्षले मार्केट चलाउँछ, सिइओले चलाउँदैन भन्नुहुन्छ।
सन्जु सर, सन्जु सर नमस्कार।
चलाउनु त खास सिइओले हो।
सन्जु सर नमस्कार।
पख्नु पख्नु एकछिन पख्नु, खास त मार्केट
एउटा क्वेसन सोध्नु पऱ्यो कि यहाँ पख्नु न।
पख्नु नै एकछिन पख्नु, म सिधाउँछु नि त पहिला एकछिन। अनि उहाँले के भन्नुहुन्छ नि, बैङ्कको अध्यक्षले चाहिँ मार्केट चलाउँछ, बैङ्कको त जाबो सिइओ भने के होइन, यसलाई लखाट्ने मिल्छ भन्नुहुन्छ। अब मार्केट सिइओले चलाइदिन्छन्, के गर्नु, बैङ्क चलाउने सिइओले हो, अध्यक्षले होइन। डिसिजन दिने बेला चाहिँ अध्यक्षले दिन्छ, अध्यक्षले यसलाई फालिदिनु पऱ्यो भने चाहिँ अध्यक्षले दिन्छ, यसलाई राख्नु पऱ्यो भने अध्यक्षले दिन्छ। हुन त अध्यक्षकै डिसिजन हुन्छ होइन बैङ्कहरूमा पनि। अनि सिइओले चाहिँ बल्ल चाहिँ गर्छन्। उहाँ बोल्न खोज्नुभयो। अब हाम्रो सज्जनजी, हाम्रो सज्जन, हाम्रो चाहिँ एकदम पुरानो सज्जनजी, उहाँलाई, उहाँ पनि बिचरा एकदम फन्डामेन्टल फन्डामेन्टल भनेर चाहिँ बोल्नु भएको थियो। अब उहाँको दिन आउला जस्तो लागेको छ मलाई, उहाँको दिन आओस्।
परिवर्तन सर नमस्कार। हेलो।
ल जाओस्, अब तपाईँहरूको जाओस्।
परिवर्तन सर हुनुहुन्छ?
भन्नु न हजुर, म यतै छु त, सुनिरहेको छु एकदम। सञ्जय दाई हक्कान्ने सुनि।
सर हजुरलाई थाहा छ सर, यो अपीको जुन एउटा कति अपीको यो 40,000 किता के 40,000 मेगावाटको एउटा प्रोजेक्टले उत्पादन सुरु गर्यो भन्ने सुनेको हो।
अहिलेसम्म बोल्न के?
त्यसको के आइपिओ साइपिओ पनि केही आएको छैन, के हो यो कुरै बुझिएन मैले त। के त्यो चमेलिया कि के भन्ने, त्यो आइपिओ नआउने खालको कम्पनी हो कि के हो यो, के थाहा छ हजुरलाई?
40,000 मेगावाट त कुनको छ हौ नेपालमा?
40,000 होइन, 40 मेगावाट हो।
40 मेगावाट, 40 मेगावाट भनेको 40,000 होइन, 40 मेगावाट भनेको।
चमेलिया त उहिले बनेर जडान भइसक्यो होइन र भन्ने हाम्रै उताको त हो नि।
कसैको हो त? अपीकै हो नि, अपीको आफ्नै कम्पनी हो कि त्यो चाहिँ। अब त्यो उसैले आफैले गरेको अपी कम्पनीसँगकै होला त्यो, त्यही भएर नआएको।
होइन, चमेलिया त हाम्रो उताकै हो के अरे, उहिले
र फर्दर सर त्यही त हिजो
राइट सेयर दिएको त सर।
चाहिँ नि जडान भइसक्यो हो त अनि।
ए राइट दिएर बनाएको, आफ्नै स्वपुँजीले बनाएको। ए अनि हिजो उत्पादन सुरु गरेको भनेर एउटा न्युज कता कता आइरहेको थियो, अनि के न्युज रहेछ यो मैले बुझ्नु नबुझेर मैले सोधेको सर।
चमेलियाले उत्पादन त उहिले सुरु गरिसक्यो हो सर, उहिलेदेखि बिजुली जलिसक्यो।
नाफा नै अहिले अपीको चमेलियाले निकालिदिएको हो त सरहरू।
चमेलियाले
ए हजुर हजुर हजुर, ल धन्यवाद धन्यवाद अविनाश भाइ, धन्यवाद।
1.5-2 वर्ष कति भयो कुन्नि त्यसले बिजुली जडान गरिसक्यो खै।
कति बाठा दिपेशजी, दिपेशजी कति बाठा यी, कति जान्ने यिनीहरू, यिनीहरूसँग नसक्ने भइयो।
ए परिवर्तन सर, मेरो एउटा क्वेसन थियो हजुरलाई।
तपाईँ के क्वेसन सोध्ने यार, मैले सोध्नुपर्ने स्थिति छ अहिले झन् त्यत्रो कुरा तपाईँलाई गुरु बनाउने भने।
यस्तो के तपाईँको के भन्छ भने तपाईँको यो हाइड्रोहरूले चाहिँ तपाईँको यो ब्याङ्कको सेयर किनेर राख्न मिल्छ मिल्दैन?
त्यहाँ रिपोर्टमा होला नि त के के एसिस
होइन, किन्न पाउँछ पाउँदैन भन्ने कुरा मात्र बुझ्न मन थियो सर मलाई त।
त्यो देखाउनु। इन्सुरेन्सहरूले चाहिँ किन्छन् हेर्नुहोस्।
हजुर हजुर।
अब हाइड्रो साइड्रोको चाहिँ खै मैले खासै याद गरेको छैन हौ, पाइन्छ कि खै पाइँदैन कि।
लक्ष्मी गुरु ढोके, लक्ष्मी गुरु।
खाना खाँदै हुनुहुन्छ अहिले भनिदिनुहुन्छ।
ए, फेरि ल।
त्यो रिपोर्टमा लेख्या होला नि त भाइ।
प्रकाश सरको फेरि कस्तो टाइम, प्रकाश सर फ्री हुनुहुन्छ हजुर? I don't have time for you package भन्ने रहेछ नि बुढाले त।
हेत्तेरिका पोहोरको एउटा report हेर्नु न, त्यहाँ रिपोर्ट
I don't have.
त्यो युट्युबतिर कतै खोल्नु।
Prakash sir इबिएलले सर्किट नआउन्जेलसम्म बोल्ने छैन अरे।
ओ सोनामजी,
हजुर।
सरहरू सबैजनालाई नमस्कार।
एउटा कम्पनी एउटा हाइड्रोको चाहिँ गए सालको रिपोर्ट त्यो फुल पेज एक पाने रिपोर्ट होइन क्या, फुल पिडिएफकै पाउँछ।
एनुअल रिपोर्ट भन्नुभएको हजुरले?
एनुअल रिपोर्टमा हेर्नु नि त्यहाँ कतै कतै होला नि त नि।
होइन, अब तपाईँको हामीले यो सोसियल मिडियालाई किन गफ हानी मात्र बाटो बनाउने, तपाईँको नलेज सेयरिङ पर्पजलाई नि युज गरौँ। अब तपाईँहरू अब अलिकति रिसर्च फन्डामेन्टल हेर्ने मान्छेहरू भइसकेपछि।
अब हेर्नुहोस्, अब तपाईँको त्यो इन्सुरेन्सको चाहिँ हुन्छ हेर्नुहोस् होइन।
हजुर हजुर।
अब हाइड्रोमा म खै त्यति छैन क्या, मैले चासो लेखेन। मलाई मसा भए भनेको चाहिँ त्यही
ए हस् हस्। अरू कुनै सरहरू माथि हुने सरहरूलाई कसैलाई यसको बारेमा जानकार हुनुहुन्छ भने? हाई।
यस्तो छ सरहरू, यो ट्रेड सेन्टर जस्तो ट्रेडको रूपमा कुनै एउटा बिजनेस हब बनाउनलाई बिल्डिङ सिल्डिङ बनाउन नि पाउँदो रहेछ। अपिले पनि समथिङ कुनै एउटा ट्रेड टावरमा हो कि त्यही बिजनेस टावरमा लगानी चाहिँ गरेछ है।
त्यो थाहा भयो, त्यो थाहा भयो, त्यो त थाहा भयो। तपाईँको ब्याङ्ककै सेयर किनेर ब्याङ्ककै सेयर किन्न पाउँछ कि पाउँदैन, यदि किनेको छ भने कुन हाइड्रोले किनेको रहेछ, यसो रिसर्च गरौँ न भनेर मात्रै हो मैले चाहिँ है।
चिलिमेको नि छ नि त, चिलिमे टावर त।
मलाई थाहा नभएको विषयमा अलिकति तपाईँको नलेज सेयरिङ पनि हुन्छ भन्ने हिसाबले। अब यो विषयमा ज्ञान भएको चाहिँ अब राजु सर होला जस्तो लाग्छ। राजु सर, राजु सर नमस्ते।
पहिला राजु सरलाई सोधेर हेर, त्यसपछि मलाई सोध्नु है।
तर यी बुढाहरू यो भाउ खाने चाहिँ किन हो बोल्दैन।
डेभलपमेन्ट ब्याङ्कले पनि अब आफ्नो चाहिँ सम्पत्ति चाहिँ पहिला एकपल्ट सेयरहरू यस्तै यस्तै बेचेर नि तपाईँहरूलाई गएको बुलमा चाहिँ राम्रो राम्रो रिपोर्ट निकालेर चाहिँ घप्पा घप दिएको थियो। अनि दिन बाँकी चाहिँ त्यो साङ्ग्रिला डेभलपमेन्टले अलिक बेच्न भ्याएन अरे भन्थे, त्यही भएर हामी साङ्ग्रिला ब्याङ्कमा झुत्ती हानेर बसेको, बियर सुरु भइगयो गइगयो, खोला खोलै गयो।
ए
ए मेरा सोनाम भाइ, ए मेरा आरएसआई भाई, ए आरएसआई भाइ,
हेर्नुहोस्,
तपाईँको कस्तो भने परिवर्तन सर,
तिमीलाई एन्सर चाहियो, तिमीलाई एन्सर चाहियो, मलाई पर्सनल्ली कल गर, यहाँ नबोल। यो तिमीले एन्सर यहाँबाट पाउँदैनौ, किन यिनीहरूलाई थाहा नै छैन, थाहा भए त बोलिहाल्थे।
मलाई थाहा छैन, अब त्यो हाइड्रोको थाहा छैन भनिरहेको छु, अरूले त गरेको छैन भनेर भनिरहेको छ, तर
ए सर, थाहा भएको मान्छेहरूले बुझाइदिनु न।
इन्सुरेन्सको छ तपाईँको चाहिँ
यो प्रसङ्गमा चाहिँ मैले उठाएको प्रसङ्गमा चाहिँ कुनै सरहरूले कुरा गरेको थाहा पाइनँ, देख्दिनँ है।
डेभलपमेन्ट ब्याङ्कको पनि थियो।
अनि यो कुरा बुझिरहौँ भनेर हो।
गएको बुलमा चाहिँ यस्तै सम्पत्ति बेचेर चाहिँ भसक्कै गतिलाई रिपोर्ट निकालेको थिएँ। अनि त्यहाँबाट चाहिँ मैले भनिरहेको छु त, साङ्ग्रिला डेभलपमेन्टको पनि सबै बेच्यो भने त 5 अरबको हिसाब निकालेको थियौँ हामीले त्यतिखेर, 5 अरबको हिसाब निकालेको थियौँ हामीले।
ल परिवर्तन सर, एकछिन चुप लाग्नु, तपाईँ चुप लाग्नुहोस् है। यही भाइलाई मैले प्रश्न राखेँ क्या, पख्नु एकछिन, यही भाइलाई मैले प्रश्न राखेँ, अपी पावरको उद्देश्यमा चाहिँ सेयर कारोबार गर्न मिल्ने भनेर लेखाएको छ कि छैन, हेर्नु भएको छ?
के कुरा गरे तपाईँ?
छैन सर, मलाई त यस्तो fundamental knowledge zero, I am zero, I am zero, I have zero knowledge in fundamental, I only know how to trade. यति हो मैले जाने, इङ्ग्लिस पनि यति हो, जाने कुरा नि यति हो। ल
ल म आएँ, भन्नुहोस् भन्नुहोस्, ल म आएँ।
लक्ष्मी गुरु ढोके।
नमस्कार। ल
ए तेरिका, कहाँ हुनुहुन्थ्यो सर हजुर, कहाँ हुनुहुन्थ्यो?
ए भात खान पनि नपाउनु, दाल भात तरकारी अचार झ्याम झ्याम बजाइरहेको छु, तपाईँ कराएको कराए हुनुहुन्छ, सुनिरहेको छु नि, के गर्नु।
मजाले पायो सर, मजाले पायो, पेट भर्ने गरी पायो।
दबाएर खानुभयो नि सर, दबाएर खानुभयो नि।
फर्सीका मुन्टा
अँ
अझै बस्ने
मासु त टुटेकै छैन होला त सर अहिले त।
होइन, म त्यस्तो रेगुलर हामी हप्ता दिनमा मात्रै खाने हो।
ए तेरिका, हजुरले सबै सेक्टरलाई चलामेन बनाउनु पऱ्यो नि लक्ष्मी सर, मासु पसललाई पनि चलामेन गर्नु परेन त। हिजो मात्रै परिवर्तन सरले अमेरिकामा एउटा पैसा तपाईँको 13वटा हातमा जाँदो रहेछ, हाम्रो नेपालमा कतिवटा हातमा जान्छ अरे परिवर्तन सर?
हाम्रो नेपालको
मैले 14 भनेको थिएँ, भन्दैमा घटाएर भन्दै नि, अनि के कुरा गर्ने, कुरै गर्नु पर्यो।
ए हो, अरू देशमा अमेरिकामा 14वटा हातमा पैसा खेल्छ, हाम्रो देशमा थोरै ठाउँमा पैसा खेल्यो भनेको यस्तै यहाँ लक्ष्मी सरले यस्तै यहाँ पैसा नखेलाइदिएर हो के। ट्याक्क मासु किन्ने, हप्ता हप्तामा कपाल काट्ने, बेला बेलामा यसो प्रकाश सरले यसरी 5% हान्ने, सबै सेक्टर चलाउनु पऱ्यो नि हामीले। के भन्नुहुन्छ प्रदीप सर यो विषयमा चाहिँ?
कुरो मुनासिब हो,
अब सुन्नु, सेयर किन्न पाउने नपाउने कुरामा हाइड्रो पावरहरूले सेयर किन्न पाउँछन्, तर यी हाइड्रो पावरहरू त्यो नेटवर्कै माइनस भएका हाइड्रो पावरले चाहिँ किन्ने कहाँ? कमान्डलु बोकेर सेयर किन्न मिल्दैन।
केमा किन्ने?
हेर्नुहोस्, कमान्डलु बोक्नेहरूले सेयर किन्ने होइन, जसको रिजर्भ बलियो छ, रिजर्भमा पैसा टन्न छ, त्यस्ता कम्पनीहरूले लगानी गर्न, सेयर किन्न ओर्न, इन्भेस्टमेन्ट गर्न पाउँछन्।
जुन
जस्तै चिलिमे
आधीभन्दा धेरै
तपाईँको ब्याङ्क पनि पायो सर, ब्याङ्क पनि पायो,
हाइड्रो बुटोल पावर भनिदिनुहोस्।
पाए आधीभन्दा धेरै कम्पनीहरू त कमण्डलु छन्, कमण्डलुवालाले पाएन, अरूले पायो। ल
ब्याङ्कको ल इतिहासमा कुनै हाइड्रो कम्पनीले ब्याङ्कको सेयर किनेको रेकर्ड छ छैन सर?
त्यो खोज्नुपर्छ, तपाईँ खोजबिन गर्नुहोस्,
त्यो त खोज्न पर्छ क्या गुरु, खोज्न पर्छ भनिरहेको छ नि।
खोज्नुपर्छ।
सोनम सर सुन्नु, तपाईँले भन्दै गर्दा मैले 79 ओसीको तपाईँको अपी पावर कम्पनी लिमिटेडको पुरै उस खोलेँ, पुरै किताब खोलेँ पिडिएफमा, त्यसमा चाहिँ कम्पनीको लगानी भनेर 2078-79मा यसले लगभग अरू सबै हाइड्रो पावर कम्पनी छ, तर नेपाल इन्भेस्टमेन्ट ब्याङ्क एफपिओमा पनि लगानी गरेको रहेछ।
होइन भन्नु खोजेको होइन, पहिला
हेर्नुहोस्, 2078-79मा 2,35,752, यो अङ्कमा पचायो कतिवटा जिरो थप्ने बेला मैले ख्याल गरिनँ, माथि होला।
2000
अहिले चाहिँ 79 ओसीमा 93,331 देखायो।
तिनवटा जिरो, तिनवटा जिरो
यसै गरी एचआइडिसिएलमा 12,58,321 थियो 78-79मा र घटेछ, किन भन्दा 11,75,042 भनिसकेपछि लगानी गर्न पाउने रहेछन् सरहरू, तर बेचेको पनि देखियो यहाँ। भनेपछि पोहोरभन्दा कम लगानी छ भनेपछि सो त उनीहरूले बेचेकै भनेर बुझ्न पर्यो होइन र सरहरू? के हो कुरो?
पऱ्यो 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 पऱ्यो। त्यही हेर्नु भने मैले अब राम्रै त दिएको थिएँ, तर मैले सोनाम बाबुलाई त्यहाँ हेर्नु गएर पिडिएफमा हुन्छ, त्यो एक पाने चाहिँ होइन, पुरा रिपोर्टमा गएर हेर्नु भने होइन त, के कुरा गरे
भनेपछि पाउँदो रहेछ। अनि पुरै किताब मैले डाउनलोड गरेँ, तर लेटेस्ट डाउनलोड गर्न पाइनँ, मैले भेटिनँ।
अनि अझ सञ्जय दाईले चाहिँ मैले चाहिँ यहाँ तिमीहरूलाई उत्तरै आउँदैन, यिनीहरूलाई थाहै छैन भन्नुभयो।
आउला त्यो पनि।
मैले त ठाउँै देखाइदिएको थिएँ गएर चाहिँ।
आयो कि नै सञ्जय दाजु, आयो कि नै? हामी अध्ययनशील छौँ, हेर्नुहोस् अहिलेका युवाहरू।
त्यही चिलाउनेको टोड्का, त्यो चुला चिलाउनेकै टोड्का ढुकुर गुण छ भनेर भन्दैपछि पनि थाहै छैन भन्ने हामीलाई के हो पा?
सुन्नुहोस् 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 मुला सागहरू, सुन्नुहोस् मुला सागहरू, यो क्वार्टरली रिपोर्टमै मजाले देखाइरहेछ। यहाँ के भनेको छ, मार्जिन लोन, लोनै लिएर किन्न पाउने रहेछ क्या। मार्जिन लोन, लोन एग्नेस्ट सेयर एकाइ नाइ सय हजार 10,000 लाख 10 लाख करोड कति हो यो?
अनि
कतिमा हो? हजारमा हो कि सयमा हो?
होइन, त्यो हाइड्रोको त पुरै फुलमा हुन्छ, शून्य तिनवटा नि घटाउँदैनन् क्यारे डाम्नाहरू।
हजार 10,000 लाख 10 लाख 3 करोड एकाइ नाइ सय हजार 10
चिलेमीको 40 मेगावाटको कुरा गरिराख्दा अपीको अर्को 85 मेगावाटको प्रोजेक्ट पनि रहेछ सरहरू, हेर्नुहोस् सरहरू, 85।
लोन एग्नेस्ट सेयर, लोन लिएर पनि सेयरमा लोन लिँदा रहेछन्। ल देखियो।
अन्य आम्दानीमा देखाएको छ नि त सरहरू, नेपाल विद्युत प्राधिकरणलाई विद्युत बिक्री भनेर देखाएको छ, आयोजना सञ्चालन खर्च अन्य आम्दानी भनेको यस्तै यस्तै त होला नि, होइन र? के हो कुरो? तर जे होस् रहेछ, पाइने रहेछ भन्ने कुरा थाहा पाइयो है सरहरू, ढुक्क।
अब साङ्ग्रिला डेभलपमेन्टको चाहिँ एकपल्ट अविनाश बाबुले चाहिँ अब यति दुःख गरिहाल्नु भयो अपीको सानीमा साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क भन्नेको गत वर्षको चाहिँ खँगालेर एकपल्ट हेर्नुहोस् त, त्यसले लगानी गरेको चाहिँ कहाँ कहाँ कुन कुन सेयरमा छ
हजुर ल ढुक्नु, मैले अब त्यसलाई ट्याबै निकालेर हेर्ने भएँ, वृहत रूपमा अनुसन्धान गर्ने भएँ।
त्यो डाम्नाले। त्यतिखेर हामीले चाहिँ गफ लाउँथ्यौँ चौतारामा बसेर 5 अरबको सेयर बेच्न पाइन्छ भनेर गफ दिन्थ्यौँ हामी यो 5-6 वर्ष पहिला। अहिले चाहिँ के छ त्यसको स्थिति पत्ता लगाउनु।
अनि परिवर्तन सर,
ल सरहरू, म वृहत रूपमा अनुसन्धानतिर लागेँ है त। यो मलाई गुफलको पनि हेर्न मन लाग्छ।
यो मेरो एउटा बजारमा के समस्या देखियो भने परिवर्तन सर, पहिला सुरु सेयर किन्ने, किनेर खातामा आइसकेपछि बल्ल अध्ययन गर्ने।
त्यही हो नेपालीको परिचय, त्यही हो। तपाईँ एकदम ओरिजिनल नेपाली हुनुहुँदो रहेछ। अब तपाईँले पासपोर्ट नागरिकता नदेखाउनुहोस्, ठिक गर्नुभयो तपाईँले, गुड।
पहिला सेयर किन्ने,
तपाईँलाई म शङ्का गर्दिनँ।
पहिला यो सबैको त्यही हो।
एकदम तपाईँ त सही नेपाली हुनुहुन्छ।
सबैको त्यही हो ब्रदर। मैले जिन्दगीमा पहिलो पटक खानी खोला किनेर खातामा पनि आइसक्यो, मस्त नाफामा छ। मलाई थाहा छैन कि त्यसले के गरेछ भन्ने कुरा।
म पनि त्यहीभित्र पर्छु है, म पनि त्यहीभित्र पर्छु है, म पनि त्यहीभित्र पर्छु।
अब त्यो रिपोर्ट पल्टाएर त्यो चाहिँ पिडिएफ खोलेर त्यो राति नसुती नसुती 3 रात 4 रात पढेर किने सेयर जति उत्तानो टाङ खाएर यहाँ मान्छे धोती र टोपी भइसक्यो। अब जे किने त्यही बढ्नेमा छोडेर कसले त्यहाँ अध्ययन र सध्ययन, अध्ययनका जमाना गए। अब यस्तो छ पारा। पहिला पहिला कम गरिन्थ्यो।
कुरा नगर्नु के, त्यहाँ किन्न पनि पाइने बेच्न पनि पाइने यार। ए पुरै लाख लाख किता उता बेच्नेमा हुन्छ उता हुन्छ नि किन्नेमा त सही भन्नु उसले।
स्टकको नामै लिएको छैन हामीले, स्टकको नामै लिएको छैन
होइन। त्यसको लागि चाहिँ अध्ययन गरिन्छ। ट्रेड गर्नलाई चाहिँ अब माहौल हेरेर ट्रेड गर्ने हो।
म नि एउटा कुरा भनिदिन्छु ल, आजको दिनमा लेखेर राख्नुहोस् लक्ष्मी सर, सानिमालाई तपाईँको एनजिपिएलले जितेन नि ल मलाई भन्नु होला ल, एनजिपिएलले सानिमालाई
चापागाई कहाँ हरायो हौ चापागाई? मलाई
कसले अरे दाइ?
एनजिपिएलको के छ ल भन्नुहोस्, फन्डामेन्टल बताउनुहोस्। अब
मेरो एउटा रिक्वेस्ट है, फेकेहरूको दरबारमा टेक्निकल क्लासेस फ्रम जापानबाट आएर कोहीले दिँदै हुनुहुन्छ, कोही सुन्न चाहने मान्छेहरू जाँदा हुन्छ है। मैले यति बोलिदिएँ, अब म यहाँबाट आउट भएँ, फेरि म उतै जान्छु, मेरो क्लास मिस हुन्छ।
परिवर्तन दाइ बिजोग कस्तो रहेछ भन्दाखेरि साङ्ग्रिला डेभलपमेन्टमा गएर एनुअल रिपोर्ट खोजेको सर्भर इरर भन्छ।
हजुर,
यस्तो पनि तरिका हुन्छ। अर्को भन्नु त कुनै ब्याङ्क वेबसाइट मेन्टेन गर्नु।
ओ अविनाश भाइ, तिमी के हो लड्डु राखेर बसिरहेको यार?
ओलीले केक काट्ने, मैले लड्डु बाँड्ने, एउटै हो।
अब तपाईँले साइनको हेरिदिनुहोस् त्यसमा, साइन डेभलपमेन्ट आफ्नै घरमा।
परिवर्तन सर, परिवर्तन सर, परिवर्तन सर, त्यो रिपोर्टको फुटनोट पनि पढ्ने चाहिँ म है फेरि अझै पनि।
हजुर त्यही त, अनि त्यो मिल्दैन क्या, उत्ताना धेरैपल्ट खाइसक्यो। म चाहिँ
ए साथी हो, नमस्ते नमस्ते।
ल
निराश भएर बसेको मान्छे हो म। त्यो
गोविन्द सरको साउन्ड हो यार, यो गोविन्द सरको साउन्ड हो।
अविनाश भाइ।
हजुर,
सबै ब्याङ्क किनेर बसेको
मेरो डेभलपमेन्ट ब्याङ्क हेर्नु न, दाउन्ने विकास ब्याङ्क हेर्नु त।
के छ खबरहरू, के छ यार साथी हो खबरहरू? व्यापक हाइड्रोको चर्चा चलिरहेको छ।
ए अविनाश भाइ, मेरो दाउन्ने विकास ब्याङ्क हेर्नु न।
कुन हो र दाउन्ने डेभलपमेन्ट ब्याङ्क भन्ने?
ए दाउन्ने डेभलपमेन्ट ब्याङ्क हाम्रो सफलजी 98% प्रमोटर भएको चाहिँ दाउन्ने विकास ब्याङ्क हो क्या, त्यो सफलजीले खोलेको ब्याङ्क हो। त्यसको प्रमोटर सेयर मैले पनि लिने हो है सफलजी, 2%।
त्यसको प्रमोटर हो, परिवर्तनजी हो, अनि हाम्रो
त्यो त सुनखानीमा लगानी गरेको वाला होइन र? ए अँ हो, यहाँ त सुनखानीमा लगानी देखायो दाइ, त्यसैले त यहाँ त ओहो के हो कुरो।
पुरै हामी त पुरै साउथ अफ्रिकाबाट सुन ल्याएर बेच्छौँ नि त, यहाँ हिरा ल्याएर बेच्छौँ त, हिरा बढी।
के हो यार, बुढा ब्याङ्कर भयो भनेर हिरा सिरा भन्न पाइन्छ यार त्यसरी यार।
अनि हाम्रो ब्याङ्कले त्यही कारोबार गर्छ, के भन्नु अब हाम्रो दाउन्ने विकास ब्याङ्कले।
अनि त्यहाँबाट चाहिँ हाइड्रोको छलफल चलिरहेको छ, फेरि विकास ब्याङ्कतिर लैदिनु होस् हाम्रो सबल सरले यार।
हाइड्रोमा बाढी आएर सबै बगाइसक्यो, खालि हाइड्रो हाइड्रो भन्दै बस्नु न, टर्बाइन सबै बगाइसक्यो।
अघि कसले सोध्नु भएको थियो होइन, हाइड्रो पावरहरूले सेयर किन्न पाउँछ कि पाउँदैन भनेर। यो सोनामजी हिँड्नु भयो, तपाईँ के को रिपोर्ट हेर्नुहोस् भने एचपिसीको रिपोर्टमा हेर्नुहोस् होइन, तपाईँको अघिल्लो क्वार्टरको रिपोर्टमा के छ, इन्भेस्टमेन्ट भनेर कति छ पढ्नु है त। Equity capital, other equity, current investment होइन, 62 करोड होइन, पहिला 62 करोड, अहिले एक एकाइ दाइ सय हजार 10,000 लाख 10 लाख करोड 10 लाख 1 अर्ब 20 करोड। अघिल्लो क्वार्टरमा चाहिँ 68 70 60 70 करोड थियो, अहिले 1.20 भने डबल भयो। यो के गरे त यिनले भन्दाखेरि 1800 नेप्से हुँदा सेयर किनेका छन्। त्यो कुरो मैले थाहा पाइसक्छु के, न त अरू प्रोजेक्ट बनाएको न्युज आएको छैन।
तपाईँको त्यसले अरुण काबेली 3 के अरुण 3 भन्ने एउटा प्रोजेक्ट आउँदैछ, त्यसमा लगानी गरे हो कि केमा गरे हो?
मैले चाहिँ अब सेयर किने कि भन्ने हिसाबले बुझा हो, किनभने अब त्यसको
सेयर किने पनि तपाईँको अरुणले त तपाईँको त्यो नेपालकै ठुलो त्यो इन्डियासँग सम्झौता गरेर तपाईँको एउटा हाइड्रो बनाउँदैछ होइन र?
होला
होला नभन्नुहोस् न, त्यति पढे लेखा मान्छे बुझे मान्छेले झन् त्यो अरुण 3 को
फाइनेन्सियल रिपोर्ट कहाँबाट हेर्ने हो? यो पुरै कतैबाट पनि देखाउनु न, कन्ट्याक्ट असमा पनि जाइन, के हुन्छ एउटा टपिक भन्नु त, डाउनलोडमा पनि छैन, नोटिस भन्ने मैले भेटाउँदै भेटाइनँ, मिडियामा हुन्छ।
डाउनेकोमा सबै भेटिन्छ हौ।
रिपोर्ट होला नि त, रिपोर्ट भन्ने केही छ मिडियामा त
एनुअल रिपोर्टमा आउँछ, एनुअल रिपोर्टमा, अरू केहीमा आउँदैन।
यसो के सरहरू, यहाँ कुरो समस्या एनुअल रिपोर्ट भनेको अघिल्लो वर्ष हुन्छ, एक वर्ष अगाडि। यो असार मसान्तको खोज्यो भने हामीले अब इन्भेस्टमेन्ट बढाएको छ कि छैन भनेर हेऱ्यो भने फ्याट्टै देखिन्छ क्वार्टर रिपोर्टमा। हामीले अघिल्लो वर्षको हेर्नुपर्ने हुन्छ। एनुअल रिपोर्ट भनेको यो असार मसान्तको कसैको पनि एनुअल रिपोर्ट आउँदैन। हामीले एनुअल रिपोर्ट हेऱ्यो
त्यही अगाडिको जो खोजेको के दाइ?
80को असार मसान्तको भेटिन्छ। त्योभन्दा अहिले तत्कालको चाहिँ हेर्नलाई फाइनेन्सियलमा हेर्दाखेरि क्वार्टरली हेऱ्यो भने अलिअलि म यो एउटा मोटामोटी डिसिजन बनाउन चाहिँ हेल्प हुन्छ। जस्तै मैले एउटा कम्पनीको हेरेको, अघिल्लो वर्ष चाहिँ 60-70 करोड रहेछ, अहिले 1 अर्ब 20 करोड भनेपछि यसले सेयर किन्यो कि भनेर चाहिँ म त्यस्तो खालको चाहिँ अनुमान चाहिँ लगाउन सक्छु है।
कि मूल्य बढेर चाहिँ त्यसैलाई नि मूल्यमा कन्भर्ट गरेर राख्दै कि लक्ष्मी सर डबल बनाएको थियो कि डाउनाले?
त्यस्तो होइन, इन्भेस्टमेन्ट भनेको त उनीहरूको
के किने सरहरू डबल हुने के किने होला ल भन्नु त।
अपी के अरे एएचपिसी भने अपी भन्दा नि हाइड्रो खै पाइँदैन क्या त्यो त।
असार मसान्तमै डबल हुने कन्डिसन आएको छैन कि यो त अहिले पो डबल उनीहरूले निकाल्दा त असार मसान्तको हिसाब गरेर निकाले हुन्छ कि।
अनि लक्ष्मी सर, लक्ष्मी सर,
कि लघुवित्त किन्न पर्यो दाइ, तर आएन त्यो पनि।
त्यो मैले सुन्नु न लक्ष्मी सर,
कि स्वाट्टै सेयर बेच्यो असारमा, ल सबै सेयर बेच्यो अस्ति लास्टतिर, अनि फेरि त्यही पैसाले किनेर चाहिँ लगानी चाहिँ डबल देखायो कि क्या भन्ने कुरो नि। जस्तै सिलीहरू जस्तो अब एनआइसिएल जस्तो भएर छ भने त डबल त भयो त।
त्यो मैले नबुझे अब के हो साथी हो, यो युपिसिएल भन्ने कम्पनीको मूल्य एकदम सस्तो जस्तो माने, के छ कसो छ, यो उठाउने सन्डे उठाउनु पर्छ जस्तो मान्न थालेँ मैले।
एकदम राम्रो राम्रो हो, राम्रो।
सबैभन्दा सस्तो प्राइसको फन्डामेन्टल स्ट्रङ जस्तो यही माने मैले, कस्तो छ हेर्नु त, यसो हेर्नु त।
युसिएल अघिल्लो उमा पनि हो,
सेयरको नाम लिएर यो किन त्यो किन भन्न पाइँदैन है।
राम्रो छ, राम्रो
सेयरको बारेमा चाहिँ अब चाहिँ कसैलाई
होइन
पाइँदैन है, ध्रुवपत्र बोर्डले भनिसक्यो
फन्डामेन्टल भनेर सोध्न
फन्डामेन्टल
है।
पाइँदैन,
कस्तो, सुन्नु, फन्डामेन्टल कस्तो छ भनेर सोध्न त मिल्यो नि त यार।
किन्न पाइँदैन है। किन्न मन लाग्छ हेर्दै भनेपछि यहाँ प्रोभोक गरेको हुन्छ।
मिल्यो।
आजबाट चाहिँ नियममा आएको है, नियममा आएको।
यसको क्यापिटल धेरै प्रोजेक्ट अनुसार हाई क्यापिटलको छ ल, त्यति भन्नु मैले।
क्यापिटल त कम त ब्याङ्क पनि त छैनन् नि अब, तर राम्रो छ फन्डामेन्टल।
प्रोजेक्टको क्यापिटल भन्नुभयो क्या सर, 20 रुपियाँ बन्ने चिजलाई 100 रुपियाँ लगानी गरौँ कि भन्ने कुरो हो लक्ष्मी दाईको।
बैङ्कसँग होइन क्या सर, हाइड्रोसँग कम्पेयर गर्नुपर्छ होइन, हाइड्रोलाई हाइड्रोसँग कम्पेयर गर्ने, बैङ्कलाई बैङ्कसँग कम्पेयर गर्ने होइन। प्रोजेक्टको क्यापेसिटी अनुसारको क्यापिटल हेर्ने हो होइन। अब ट्रेड गर्नलाई त जुनसुकै किनेर पनि यहाँ नेसनल हाइड्रो किन्ने मान्छेले पैसा छापिसक्यो, हिमाल दोलखा किन्नेले पैसा छाप्यो, ट्रेड गर्ने हो क्या।
अनि
तपाईँ किन यो फन्डामेन्टल यो नाटक हो क्या, यो यहाँ आएर फन्डामेन्टल सोध्ने भनेको नाटक हो। ट्रेड गर्न पैसा हप्ता दिनमा बेच्ने मान्छेले डिस हान्ने यहाँ आएर, हप्ता दिनमा सेयर बेच्ने यहाँ आएर फन्डामेन्टल सोध्ने,
यो मेल महँगो कि युपिसिएल? लक्ष्मी सर, मेल महँगो।
ए बुढा किन आवेशमा आउनु भएको यार, कुल डाउन भएर बोल्नु न यार।
म यहाँ खाना खाँदैछु के, खाना खाँदैछु, यहाँ बोल्नै मिलेन।
ए सर, त्यहाँ 25 दिन, ए सर, 25 दिन
चाहिने कुरा पो गर्नुपर्छ त मान्छेले। हप्ता दिनमा सेयर बेच्नेले फन्डामेन्टल सोध्ने।
म यहाँ खाना खाँदैछु, मिल्नै मिलेन क्या यहाँ जवाफ गर्नलाई।
अगाडि, 25 दिन अगाडि बजार बढ्नुभन्दा 25 दिन अगाडि तपाईँलाई यही इपिसिएल कस्तो छ सोध्नु पर्दैन। अहिले यहाँ पुगेपछि सोध्नुको तपाईँ विज्ञापन गर्न आउनु भएको हो सर? जल्द
ए सर विज्ञापन होइन, मैले एक किता नि किनेको छैन, कस्तो छ भोलि अब चाहिँ मसँग तपाईँको एचपिसी भन्ने थियो, सुन्नुहोस् है, मैले 30% फाइदा आयो, मैले 30% फाइदामा सल्टाइदिएँ, सल्टाएपछि मसँग अब हाइड्रो एक किता
बिगाउन
अनि 25 दिन अगाडि, 25 दिन अगाडि, 25 दिन अगाडि 190 रुपियाँ 196 रुपियाँ थियो त नि।
पनि छैन। अब यसो सबै हाइड्रो हेरेँ मैले, हेर्दाखेरि तपाईँको कुन किन्ने कुन किन्ने भयो, किन्दाखेरि यसो चाहिँ तपाईँको चाहिँ यो राम्रै छ कि जस्तो मानेर तपाईँहरूसँग सल्लाहमा
25 दिन अगाडि।
यो गोविन्दजीलाई
आएको के।
पिएसएल किन्नु, पिएसएल।
यो प्रचार गरे आफ्नो उसको बिकाउनलाई तेल हाल्नुपर्छ गोविन्दजी।
अनि 25 दिन अगाडि 190 96 हुँदाखेरि चाहिँ राम्रो थिएन र अहिले बढेपछि त राम्रो भयो त यो।
ए गुरु, ए गुरु, कहाँ त्यसरी आँट आयो त नि, त्यसरी उठाउने आँटै आएन नि त।
तर सुन्नु न, तपाईँहरू फेरि यो राम्रो र नराम्रोमा जानुहुन्छ, त्यो कुरो छोडिदिनु। म पढे लेखेकै मान्छे हो जस्तो लाग्थ्यो मलाई थाहा, तर मैले साइनको एनुअल रिपोर्ट भेटाइनँ, त्यो भेटाउन मद्दत गर्नुहोस् बरु। पुरै वेबसाइट छान मारिसकेँ। अरू हाइड्रो साइडमा
तिमी पढे लेखेकै बाबु, तिमी पढे लेखेकै हो।
ए रिपोर्ट हेर्नु त यार, त्यो के भन्छ मेरो लगानीमा पनि देखियो होला नि त, हाम्रो चाहिँ के भन्छ चाहिँ कुन सरले
तिम्रो कुनै दुई मत छैन।
फेरि एनुअल रिपोर्ट फाइनल रिपोर्ट बुक देखिन्न के, किताब पढ्न लाग्यो उनीहरूले निकाल्ने किताब जुन अघि मैले
साइनको भन्नुभएको थियो।
एक पाने एक पाने अब हामी एक पाने रिपोर्ट पढेर चाहिँ विश्लेषण गर्ने
पढेर सुनाएँ।
इन्जिनियरिङमा इन्जिनियरिङमा नपढेको किताब
फुर्ती लाउने भइयो।
हाम्रो त ब्रोकरले ब्रोकरले दिए है त्यो रिपोर्ट।
केटोले रिपोर्ट पढ्ने भयो। अँ अविनाश।
हामीलाई त त्यो ब्रोकरले दिए है त्यो रिपोर्ट।
यस्तो हो सर, जुन हिसाबले साइन ब्याङ्कमा एउटा चाम छ किन छ भन्ने थाहा छैन। हेर्नुहोस्, एउटा ब्रोकरसित पनि राम्रै किता होल्डिङ छ, त्यो तपाईँ हामीले देखिरहेको कुरा, कहिले सर्किट हान्छ कहिले बढाउनै खोज्दैनन् भनेपछि के हो त भनेर सर दाईहरूले सम्झाइदिइसक्नु, किताब हेर बाबु भनिसक्नु, तर भेटाइएन, दुःखको कुरा।
अब म अविनाश बाबुलाई त्यो भेट्टाउने तरिका सिकाइदिन्छु, तपाईँ उमा जानुहोस् गुगलमा, अनि साइन रेसुङ्गा एनुअल रिपोर्ट भनेर हेर्नुहोस्, त्यहाँ तपाईँलाई 6-7 वर्षको गुटुटु दिन्छु ल।
हजुर।
अनि के लक्ष्मी सरले के ट्रेड गर्ने मान्छेले चाहिँ फन्डामेन्टल हेर्नै हुँदैन के हो कुरो?
ल अहिले भर्खरै हेर्नुहोस् त।
ल हस्।
हामी फन्डामेन्टल हेरेर ट्रेड गर्न पाइँदैन? के हो कुरो? हामी फन्डामेन्टल आधारित भएपछि ट्रेड गर्न पनि एउटा हामीलाई एउटा विश्वास, एउटा आधार हुन्छ।
कुन कुन रिपोर्टहरू खोजेको भन्नु त? सुन्नुभयो? हेलो,
भयो, पाइयो पाइयो पाइयो।
srdb.com.np। ल ल हेर्नुहोस्। अब बाबुले आफैले खोज्ला होइन, खोज्ने अब तिर्खा लाइनले खोज्दा हुन्छ
पाउनुभयो रिपोर्ट?
हजुर।
भनेर म चुप्प लाएर बसेँ हो, फेलै परेन भनेर चाहिँ म पठाइदिने विचार गरेको।
अनि कुन 79 80को होइन हजुरले खोजेको?
हजुर, ल पाएँ पाएँ, बहुत किताबै पाएँ सरहरू, ल भयो।
ए सबै छ त्यहाँ, त्यहाँ धेरै किताब छ त्यहाँ।
म गुटु टु तल गएर हेर्छु।
यो यस्तो यस्तो रिपोर्टहरू
भोलि गएर चाहिँ थेसिस ब्याङ्ककै बारेमा थेसिस लेख्न परे पनि त्यहाँ डाटा जति जम्मै छ बाबु, अल्छी नगरिकन त्यहाँ घरै बसेर नि थेसिस लेख्न सकिन्छ।
हो
किताब पढ्यो
ल
दाइ, त्यो त।
किताब त जति पनि छ यहाँ।
ल हाम्रो सज्जन सरको घरमा बसेको मेरो ड्युटीलाई म चाहिँ तल गएर सुन्छु है त।
साइन रेसुङ्गा के छ र त्यस्तो?
यहाँ कमेन्ट सेक्सनमा के आयो भन्दाखेरि कमेन्ट सेक्सनमा मेरै नाम
खेलाडी पसेर चाहिँ के अब 3 लाख 4 लाख किता किन्न बस्छन्, अनि बेलुका भएपछि घटाउँछन्, दिनभरि 4 लाख बस्छन्, के गर्न लाग्यो भनेर हेर्न खोजेको हामीले।
पढ्ने पढ्ने पढ्नु छ, पढ्नु है। कमेन्ट सेक्सनमा के आयो भन्दाखेरि सोनाम शेर्पा सरले के लेख्नुभएको छ भन्दाखेरि कमर्सियल ब्याङ्क, नन लाइफ र हाइड्रोले नै लिड गर्छ 3200 भन्नुभएको छ। उहाँले चाहिँ तपाईँको एउटा सेक्टर छुट्याउनु भएको छ, त्यहाँ डेभलपमेन्ट ब्याङ्क पनि थप्नु पऱ्यो है सर, डेभलपमेन्ट ब्याङ्कलाई छुट्याउनु भएन।
अनि सुनौँ एउटा कुरा नि, ट्रेडरले फन्डामेन्टल हेर्ने कि नहेर्ने भन्दाखेरि वास्तवमा प्योर ट्रेडर हो भने चार्ट हेर्ने हो। हेर्नु, फन्डामेन्टल चाहिँ नहेर्दा पनि हुन्छ। प्योर ट्रेडरले, इन्भेस्टरले फन्डामेन्टल हेर्ने हो, प्योर ट्रेडर हो भने तपाईँ चार्ट हेर्ने हो।
मैले चाहिँ खासै मैले त भनिहालेँ नि, मैले त अध्ययन नगरिकन किन्छु, किनिसकेपछि के रहेछ भने बुझ्ने कोसिस गर्छु होइन। मैले यो नेपाल वेयर हाउस भन्ने कम्पनी किनेको लक्ष्मी सर हेर्नुहोस्, नढाडी भन्छु, विज्ञापन जस्तो लाग्छ भने विज्ञापनै भनेर सम्झिनुहोस्। मैले नेपाल वेयर हाउस भन्ने कम्पनी किनेको अस्ति, तर तपाईँको यो कम्पनी कहाँ छ भनेर थाहा छैन मलाई। ल फन्डामेन्टल त कुरै छोड्नुहोस्, यो कम्पनी कहाँ छ भनेर थाहा छैन।
ल दाइ, सोनम दाइ, तपाईँको र मेरो एकदम एकदम राम्रो कुरा। ल दाइ, ल सुन्नुहोस्, सबैले सुन्नुहोस्। साइन रेसुङ्गा ब्याङ्कको लगानी एउटा सुरक्षण पत्रमा लगानी चाहिँ झन्डै अर्ब 6 अर्बको रहेछ है सरहरू। अनि सम्पत्तिमा लगानी भनेर धेरै थोरै रहेछ, जो चाहिँ 78 79मा देखाएको छैन, 79 80मा चाहिँ देखाएको छ। एक दस सय हजार दस हजार लाख 10 लाख करोड, जम्मा 9 करोड देखाएको छ। के हो कुरो? अनि सुरक्षण पत्रमा लगानी त पोहोरभन्दा अहिले त्यो 78 79मा भन्दा 79 80मा हरि बढाएको सरहरू। 6 अर्बको गरेको थियो भने एक दस सय हजार दस हजार लाख 10 लाख करोड 10 करोड अरब 9 अर्बको सुरक्षण पत्रमा लगानी छ। हेर्नुहोस् सरहरू, यो कस्तो सुरक्षण पत्रमा लगानी गर्यो भनेर हेर्ने कहाँबाट हामीले?
सरकारी ऋण पत्रहरू हुन् कि के हुन् ती?
यता पैसो आउने ड्याङ्ग उताबाट पैसो आउने बेला भए त बाँड्छ नि त फेरि। हुन त त्यो यतादेखि नि होला, देखेन। के हो कुरो?
त्यति सुरक्षण पत्र मात्रै भने
ओ परिवर्तन सर, ओ परिवर्तन सर,
अँ यहाँ सुरक्षण पत्र भने अनि सम्पत्तिमा लगानी भनेर त्यही 9 करोडको मात्र छ, अरू त सबै ब्याङ्किङ टर्ममा मात्र छ। अब त्यही अरू भनेको त्यही अब जम्मा डिपोजिट यता लेन्डिङ सेन्डिङको मात्र कुरो गरौँ।
ओ चुप लाग। परिवर्तन सरलाई म प्रश्न सोधेँ, पुरानो मान्छे भएको भएर परिवर्तन सरलाई प्रश्न सोधेँ
मात्रै देखिरहेको।
होइन, अब यो चाहिँ हाम्रो सञ्जय दाईले दिन्छ ल।
मैले।
सुरक्षण पत्रको लगानी भने कस्तो कस्तो हुनसक्छ ल सञ्जय दाई भन्दै।
सञ्जय हावा ब्रदर।
त्योभन्दा पनि मैले तपाईँहरूलाई एउटा राम्रो प्रश्न राख्छु कि के भन्दाखेरि नि, आजभन्दा 60 62 साल 65 सालमा जतिवटा फाइनान्सहरू थिए, जतिवटा डेभलपमेन्ट बैङ्कहरू एकदम सुरक्षित थिए, त्यसपछि त्योभन्दा अझ म्यानुफ्याक्चरिङका त थुप्रै थिए होइन, म्यानुफ्याक्चरिङ थिए, ती सब थिए, ती हराए कहाँ, किन हराए, कारण के हो?
हावा ब्रदर, हावा सञ्जय।
हराउनुको कारण के हो? किन हराए? एउटै अहिले चाहिँ युनिलिभर तपाईँहरूले देखिरहनु भएको छ, त्यो युनिलिभरको चाहिँ रिपोर्ट यो आएर ऊ आएर युनिलिभर किन यो बेच भनेर भन्नुहुन्छ 10%को लागि होइन? त्यो कारण के हो? खै त एन्सर चाहियो क्या एन्सर। यो आजको आज रातिभरिमा कमाउने, भोलि दिनभरिमा गुमाउने, मलाई एन्सरै चाहिएन क्या। सेयर मार्केटमा बिसौँ वर्ष बस्ने भनेर हिसाबले आएको भने एन्सर चाहियो।
ए अविनाश बाबु, यो सुरक्षण पत्रमा त सेयरहरू पनि पर्छ है, बन्डहरू मात्रै होइन, सेयरहरू यो डिभेन्चर आदि इत्यादिले भन्दो रहेछ। हेर्नुहोस्,
6 अर्बको सेयर ड्याङ्ग बढेर 15 अर्ब पुग्यो भने त भयो त के अरे सरहरू?
सुरक्षण पत्र भन्नाले अब सेयर सहित पर्ने रहेछ। यो त हामीले चाहिँ, मैले त के सोचिरहेको थिएँ भने त्यो बन्ड सन्ड म्युचुअल फन्डको आदि इत्यादि यस्तै यस्तै होला, त्यो सरकारी ऋण पत्र मात्रै होला भन्ने जस्तो लागिरहेको थियो, डिभेन्चर सिभेन्चरको कुरो। यो त सेयर पनि पर्ने रहेछ बाबु त्यो।
ल मलाई के पनि परेन एन्सर। हिजोको मार्केटमा, बिहिबारको मार्केटमा थुप्रो किताब बैङ्कको 5 दिनको मैले हेरिरहेको छु। बैङ्कको 5 दिनको कारोबार लगभग लो क्याप बैङ्कको चाहिँ 15 लाख किता छ होइन।
साइन्डे सुँगाको चाहिँ पुँजी कति हो? 5 अरब कति करोड?
पख्नु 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 क्या परिवर्तन सर, हकानिनु भन्दाखेरि पहिला 5 दिनको अन एन एभरेज गर्दाखेरि 5 दिनभित्र त तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि 5 दिनको अन एन एभरेज गर्दाखेरि किनबेच त्यति हुन पा हुँदैन होइन।
म त भात खान थालेँ कि त।
ए सन्जु दाई नमस्कार।
अनि एकछिन एकछिन चुप लाग्नु भाइ, एकछिन चुप लाग्नु न यार।
ए सन्जु दाई नमस्कार। ए कस्तो यार दाजुभाइको गफमा दाई नमस्कार।
अनि तपाईँको 5 दिनको चाहिँ बैङ्कको, नमस्कार भाइ, एकछिन पर्खनु न।
अनि यो पोजिटिभजीले मलाई किन ब्लक गर्दै हिँडेको?
5 दिन
म त्यता गएको थिएँ, यता आएछ, त्यहाँ ब्लक गर्नु पाएन।
ए ल छोडिदिनु छोडिदिनु छोडिदिनु, ब्ल्याक सब्ल्याक गर्छन् यस्तै हुन्। यहाँ मलाई त अहिलेसम्म औ मलाई खोलिदिएछन् यार, कसैले मेरो हरियो इँटा खोलिदिएछ। ल ठिकै छ। अनि सुन्नुहोस्, यो 5 दिनदेखिको बैङ्कको मैले हेरिरहेको छु भोलम 15 लाखदेखि 75 लाखसम्मको कारोबार भएको भोलम देखेँ बैङ्कमा मैले होइन। 5 दिन भने त 3 दिन तपाईँहरूले हेर्नुहुन्छ प्रायः जस्तो, 3 दिन 4 दिन
आयो दाई, आयो आयो आयो, हो दाई, हो त्यो त हो।
आएको छ कि छैन होइन।
छ दाई, छ छ, आएको छ दाई।
अब तपाईँहरूको एनालाइसिसले के भन्छ कुनी मलाई थाहा छैन।
2 वर्ष पहिला मैले एक क्लब हाउसमा बोलेको थिएँ, ब्याङ्किङ सेक्टरमा जब दैनिक चुत्थोमा पनि 10 लाखभन्दा माथि किता कारोबार हुन्छ तब बुल सुरु हुन्छ भनेर 2 वर्ष पहिला बोलेको छु।
हो हो,
ल ल ल खोतालेर हेर्नु।
पोजिटिभ दाईले भनेको, ए पोजिटिभ होइन, परिवर्तन दाईले भनेकै हो यो।
परिवर्तन दाइले के अरे त्यसो भन्नुभएको रहेछ। परिवर्तन दाइको अहिलेको के अरे प्रफिट चाहिँ कति पर्सेन्ट अपमा हुनुहुन्छ यो इन्डेक्स 1000 पोइन्टले बढ्दाखेरि?
ए यस्तो पर्सनली कुरा तिमी सोध्ने, त्यो पनि पुरानो मान्छेलाई?
होइन
तर यस्तो
तिमी भोलाको लागि काम गर्ने, तिमी के भन्छ परिवर्तन दाई भोला सुबाडीको लागि काम गर्ने अनि परिवर्तन दाईलाई सोध्ने? हामी चिन्दैनौँ परिवर्तन दाई को हो।
होइन, कसले के होइन, तपाईँले भोला र सुपारी भनेर के भन्न खोज्नुभएको मलाई त्यस्तो?
तिमी
मैले के अरे कति
अब यसमा
जस्तैले मान्छे हो फस्ने, तिमी जस्तोले बेचेपछि मार्केट
हजुर
समीर भाइ,
बढ्छ, तिमी जस्तोले किनेपछि मार्केट घट्छ। लुजा परिवर्तन दाईको सट्टा मैले एन्सर दिन्छु।
नाडा असस्तो हुँदैछ सरहरू। परिवर्तन दाइले 4 करोडको गाडी किन्दै हुनुहुन्छ सेयरबाट कमाएर लौजा।
होइन के अरे होइन, उहाँको व्यक्तिगत कुरा हो त्यो, के गर्नुहुन्छ, तर कति पर्सेन्ट
ए एउटा कुरो के हुन्छ अरे नि,
मैले कुरा बुझेँ अप्टिमिस्टिकजी, तपाईँ भनेको फाइनेन्स आर्मी रहेछ,
अपमा हुन्छ नि मैले सोधेको। तपाईँ मलाई सुपारी भोला भनेर किन त्यस्तो? होइन
अनि
तपाईँ फाइनेन्स
होइन,
एमकेजेसी कहाँ त नि एमकेजेसी ओ
आर्मी हो।
तपाईँ मलाई
अविनाश भाइ।
ए समीर, एकछिन चुप लाग्नु।
किन त्यतिकै के अरे त्यतिकै के अरे नचिनिकन तपाईँ सुपारी भोला भनेर त्यो
म राम्रो
मैले चिनिसकेँ, तपाईँको आवाजबाट
अपमान गर्ने कुरो गरिदिनुहुन्छ?
ए समीर,
डुङ डुङ गन्ध आइसक्यो, तपाईँ फाइनेन्स आर्मी हो। आरै
ल
ए समीर, एकछिन चुप लाग्नु।
पनि यस्तो फाइनेन्स आर्मी 33,000 किता खान नसक्ने फाइनेन्स आर्मी।
यसमा एउटा लजिक मेरो सुन्नुहोस्।
ल, अब मलाई अब बिना पत्तामा त फाइनेन्स भनेर लगाउनु भयो।
यो कुरा नघुमाऊ, यो कुरा भयो, यो हाउस नराम्रो भयो है, यो हाउस बिग्रियो,
अनि होइन त, 1300, एकछिन न सन्जु दाई, 1300 मान्छे छ, 33,000 किता खान नसक्ने अरे फाइनेन्स आर्मी, हामी फाइनेन्स आर्मी।
हाउसलाई नबिगारौँ है।